समस्त भक्तजनलाई जय जय श्री राम। आज चाहिँ म तपाईहरुलाई पूजा गरेर पूजा गरिसकेपछि भगवानसँग के माग्ने त भन्दाखेरि यहाँ भन्नुहुन्छ, हे भगवान मेरो घरमा सधैँ सुख शान्ति बनाइराखिदिनुहोस्, किसी म सधैँ कसैको अगाडि हात फैलाउनु नपरोस् र हे भगवान मेरो काम धन्दा पुरा इमान्दारीसँग साथ गर्न सकौँ, मुझे बरकत देना भनेर यहाँ बताउनुहुन्छ भने हे भगवान मुझे जिन्दगी में सही रास्ता पर चलने का मार्गदर्शन करे रखना, कभी भी भटकने मत देना, कहिले म भड्किनु नपरोस् रखना। हे भगवान मुझे हमेशा गरीब असहाय और जरूरतमंद लोगों की सहायता की काबिल बनाएर रखना भनेर यहाँ बताउनु, सधैँ यो हातहरू सेवामा लागिरहोस् भनेर यहाँ भगवानसँग यस्तो कुरा माग्नुहोस्। मलाई यति हजार पैसा दिनु भनेर माग्नुभन्दा हे भगवान अगर मुझे भी अनजाने में कोही भी गल्ती हो जाए तो मुझे क्षमा कर देना भनेर यसरी हामीले भगवानसँग यस्तो प्रार्थना गर्यौँ। के त भन्दाखेरि मलाई सधैँ घरमा हाम्रो परिवार घरमा सधैँ सुख शान्ति बनाइराखिदिनुहोस्, कसैको अगाडि हात फैलाउनु नपरोस्। हे भगवान मेरो काम धन्दा पुरा इमान्दारीसँगले म काम धन्दा गर्न सकौँ है। अरे हे भगवान मुझे जिन्दगीभर सही रास्ता भनेको सही बाटोमा हिँड्ने प्रेरणा गर्नुहोस् भगवान, यो सत् मार्गदेखि भड्किनु नपरोस् है। हे भगवान मुझे हमेशा गरीब दुखी जरुरतमन्द दुखी के अरे को सहायता गर्ने काबिल बनाइदिनुहोस् भनेर यसरी हामीले माग्नुपर्छ। हे भगवान आज अगर कुनै मबाट गल्ती छ भने त्यो गल्तीलाई सदा स्वीकार गरिदिनुहोस् भनेर यसरी भगवानसँग प्रार्थना।